महिनावारी बिक्रिया हो कि महिनावारी बिक्रिया हो कि के भयो, बेसरी गनाउने के, मासु कुहिएको मासु जस्तो गनाउने अनि चिलाउने अनि बेसरी कहिले नरोक्ने के, कहिले नरोक्ने, बेसरी महिनावारी भएको भई भइरहने अनि प्रार्थनाहरू पनि गर्नु मन नलाग्ने, बेसरी रिस उठ्ने अनि सङ्गीतहरूमा नि जानु मन नलाग्ने भइरहेको छ कि, त्यही भएर बढी भयो फादर त्यस्तो भएको त।
एक वर्ष पनि
यस्तो भएको त धेरै नै भयो फादर, तर कसैले भन्नु नसकेर आज चाहिँ लास्टै भयो भनेर अनि धेरै कमजोरी भयो अनि हिँड्दा पनि गल्ने अनि धेरै एकदम लुगा नि दिनदिनै फेर्नु पर्ने के, एकदम गनाउने के, एकदम मान्छे सामान्य साथीहरूसँग सामान्य नै बस्नु नसक्ने के, एकदम गनाउने, त्यही भएर यस्तो
कति
भएर एक वर्ष जति बढी नै भयो होला फादर सायद यस्तो भएको त। के
Believer Church.
Believer church अरे फादर, मलाई भन्न नै आउँदैन, मलाई पढ्न नै आउँदैन त्यतिकै। त्यो चर्चमा गएको नि 2 वर्ष जति भइसक्यो, अब खै केही पनि जान्दैन, न प्रार्थना गर्न आउने न के अरे बाइबल पढ्न आउने, खै के केही पनि बुझ्न सक्दैन म त। के गोर्खामा हो फादर, खोइ थाहा छैन, अब बप्तिस्मा त त्यही लिएको हो।
कसरी बत्तिसमा लिनुभएको?
पानी टङ्की, ठुलो टङ्की पानीहरू जम्मा गरेर त्यही टङ्कीमा डुबेको हो।
युट्युबमा?
हुन्छ लगाइदिनु फादर, केही नै हुँदैन।
ए युट्युबमा
खुन कहिले नरोकेको चाहिँ यस्तै एक वर्ष जति नै हो क्या फादर, कहिले नरोक्ने के, होइन रोक्ने अनि बेसरी गनाउने के, किन हो अनि बेसरी चिलाउने, खोइ के भयो त्यस्तो त भन्नु त नहुने हो फादरहरूलाई होइन, पाप त लाग्छ, अब के गर्नु। गोर्खा रानी पोखरीनेर हो हामी बसेको चाहिँ, अनि सेवकाई गर्ने चाहिँ कता भन्छ छारे धारातिरै, छारेनेर हो माथि।
तपाईँले सेव
हाम्रो बुढाहरू घरमा आयो भने मलाई रिस उठिरहन्छ, अनि ऊ फेरि काममा गयो भने के गर्दै होला, कता के गर्दै होला, गाडी चलाउने मान्छे है अलिक डर हुन्छ नि त, कस्तो के गर्दै होला, के काम गर्दै होला, अलि ढिलो आए पनि कहाँ गयो होला जस्तो हुन्छ। घरमा आएपछि ऊ देखेपछि यति रिस उठ्ने के, खालि रिस उठ्ने, अनि ऊ देखेपछि नराम्रो रिस उठ्ने, नराम्रो शब्द बोल्नु मन लाग्ने, अनि उता रिसाएर अनि बस्छ। मैले ठक ठक भन्यो भनिरहनु मन लाग्छ के, गुनगुनाइरहनु मन लाग्छ, किन हो किन हो थाहै छैन।
के अरे
हाम्रो चर्च मण्डलीमा कोही चाहिँ त्यो पाठीघरको समस्या छ भन्छन्, कोहीले चाहिँ सुकर प्रेसरहरू भन्छन्, कोहीले घोडा दुख्यो भन्छन्, कोहीले के भन्छन्, बेसरी रोग भएको मान्छेहरू बेसरी छ क्या हाम्रो चर्च मण्डलीमा। कोही पनि निको भएको भनेको चाहिँ कहिले पनि गवाही चाहिँ देखाएन क्या अहिलेसम्म चाहिँ। तपाईँको भिडियो कल हेरेर अस्ति एउटा नारायणघाटमा तपाईँले कति वर्षको विश्वासीहरू भनेर जोडेको थियो नि एउटा आइमाईसँग, अनि त्यो आइमाईले चुरा पोते सबै लाथ्यो, अनि मैले नि लाथ्यो कि, अनि त्यस्तो विश्वासी भएर नि त्यस्तो लाउने हो भनेर तपाईँले उसलाई त्यो भनेको थियो, अनि मैले पनि त्यो दिनदेखि मैले नि खोलेर फालिदियो। अनि फेरि एउटा विश्वासी चाहिँ यस्तो ढोग्ने विश्वासी आएको थियो नि, त्यो विश्वासीले पनि अनि ढोग्नु छोडेपछि मैले पनि छोडिदिएँ त्यो नि। अनि देखि अब के के गर्नुपर्ने हो थाहा छैन कि, अनि सबै कुराहरू सिक्दै जानु पायो भने
होइन।
अनि सुनेको भरमा मात्रै त एकैछिनमा सुन्ने एकैछिनमा बिर्सिने, अनि आफ्नो मुखमा वचनहरू नआएपछि त कमजोरी त कमजोरी नै हुँदै जाने रहेछ कि, केही पनि बुझ्नै नसक्ने।
अनि हालेलुया, परमप्रभुलाई महिमा, प्रशंसा, स्तुति। मैले यो भिडियो यो उपासको टाइममा बनाउँदैछु। तपाईलाई परमप्रभुले आशिष दिनुभएको होस्। यो भिडियो हेर्दा पहिलो प्रथम तपाईँले बुझ्नुपर्छ परमेश्वरको वचन के हो। अर्को कुरो हेर्नुहोस् त, प्रफेट गंगा प्र आचार्य युट्युब तपाईँले हेर्दै गर्दाखेरि तपाईँले अझै हेरेर बुझ्नुपर्छ र अरूलाई पनि तपाईँले सब्सक्राइब, लाइक, सेयर गर्नको लागि पठाउनुपर्छ। वचनले के भन्छ तपाईँ हामीले जान्नुपर्छ नि।
आज बहिनीको भिडियो मजाले उहाँको मात्र लगाइदिन्थे। उहाँ गोर्खाबाट फोन गर्नुभयो अनि महिनामारी हुँदाखेरि उहाँको त्यो खुन निक्लिँदाखेरि यति नराम्रो गरी गनाउने, यति भयङ्कर वेदना दुःख कष्टमा खोइ त आराधना गरेको आराधना कहाँ गयो, विश्वास गरेको विश्वास कहाँ गयो? अनि यो संसार त केही रहेनछ, दबाई पनि गर्नुभयो होला, प्रार्थना पनि गर्नुभयो होला। त्यही भएर म तपाईँलाई भन्छु, तपाईँ र म विश्वासी हो, यीशुलाई बोकेर लिएर हिँडेको छ भने चाहिँ यस्तो रोग बिमार चुड्की भरमा परमेश्वरले निको पार्नुहुन्छ। तपाईँले भिडियो हेर्नुहोस् त, कसैको घर बिगारिराखेको छ शत्रु दुष्ट शैतानले, पति पत्नीलाई बिगारेको छ, परिवारलाई बिगारेको छ। गंगा प्र आचार्यसँग जुट्ने बित्तिकै अझै म तपाईँलाई भन्नु भने नि, भोइस म्यासेज र म्यासेज यति धेरै छ, त्यो भोइस म्यासेजको भिडियो बनाइदिने भने तपाईँहरू छक्क पर्नुहुन्छ। भयङ्कर बोल्ने बित्तिकै, जुट्ने बित्तिकै। त्यही भएर त म तपाईँहरूको लागि पानी मात्र पिएर उपास बसेको छु, केही पनि आगोमा पकाएको अथवा कुनै कुरोहरू नखाई, जुस अथवा कुनै फलफुल, कुनै अन्न पानी, आगोमा पकाएको उमालेको चाय, नास्ता, कफी केही नखाइकन केवल पानीको मात्र, सादा पानी। अनि म जुन उपवास बसेर प्रार्थना गर्दैछु, मसँग जुट्ने बित्तिकै, बोल्ने बित्तिकै परमेश्वर स्वर्गबाट उत्रिएर चङ्गाइदिनुहुन्छ। कहाँ दिनुहुन्छ? तपाईँले जहाँबाट जुट्नुहुन्छ। म त्यहाँ आउनु परेको छ त, म आउनु परेको छ, तपाईँले देख्नु भएको छ भिडियो कलमा, मेसेन्जरमा, वाट्सएपमा, भिडियो कलमा हेर्नुहोस् त, म आउनु पर्यो। अनि तपाईँ र मेरो आराधना चाहिँ नि आत्मा र सत्यताको हुनुपर्छ। वचनले के भन्छ? जसले आराधना आत्मा र सत्यताको गर्छ त्यसले चिन्ह चमत्कार ठुल्ठुलो काम गर्छ। वचनले के भन्छ? आत्मा र सत्यताको आराधना भनेको चाहिँ वचनलाई लिनु, वचनमा सजिनु, वचनमा खडा हुनु। परमेश्वरको वचन चाहिँ तपाईँले जान्नुपर्छ। पहिलो प्रथम तपाईँले जान्नु भनेको संसारको डिग्री होइन। पहिलो प्रथम तपाईँले यीशुलाई ग्रहण गर्नु, यीशुमा विश्वास गर्नु, यीशुको त्यो दिनलाई सम्झिनु अनि पवित्र आत्माको खोज गरेर भरिसक अभिषेकी जनबाट बत्तीसमा लिनुहोस् त, हेर्नुहोस् त भिडियो। प्रार्थना गर्दा गर्दै पानीमै पवित्र आत्मा उत्रिनुहुन्छ। अनि पहिला पनि त पवित्र आत्मा पानीमै उत्रिनु भएको हो नि, अहिले पनि त प्रार्थना बत्तीसमा पानीमै गर्नु परेछ नि। अहिले पनि बत्तीसमा पानीमा गरेको कारण चाहिँ पवित्र आत्मा त्यहीँ उत्रेर अनि आगाको बत्तीसमा, यो उनीहरूले के भने आगाको बत्तीसमा, पवित्र आत्माको आगाको बत्तीसमा। त्यही भएर तपाईँ र मैले जान्नुपर्ने यो कुरा आज कैयौँ म अचम्म लाग्छ, अद्भुत, म छक्क पर्छु। अरे तपाईँ घुँडा टेकेर उपास बस्नुहोस् त, तपाईँको उपास चाहिँ घन्टी बजाए जस्तो नहोस् त, घन्टा घरमा रोडमा ओ मैले उपास बसेँ भनेर बिल्कुल देखाएर केही पनि फाइदा छैन। आज मेरो पुरा हुँदैछ र मैले यो भिडियो जोडेर लगाइदिँदैछु, हेर्नुहोस् त्यहाँनिर। त्यसले गर्दाखेरि तपाईँलाई म आज एकदम एकदम सरल भाषामा मिठो वचनद्वारा सम्झाउँदैछु। तपाईँले यशायाहको पुस्तक पढ्न सक्नुहुन्छ, खोल्न सक्नुहुन्छ। अनि 53:5 के भन्छ, एउटा वचनबाट म तपाईँलाई केही कुराहरू भन्न जाँदैछु। यो वचन कि टेप लगाइदिनुहोस्। तपाईँ र मैले प्रार्थना गर्दा उत्तर मिल्दैन भने तपाईँसँग मसँग यीशु हुनुहुन्न। तपाईँ क्रिस्चियन कति वर्षको भयो म जान्दिनँ, जन्मको क्रिस्चियन तपाईँ किन नहोस्, यीशु मसीह तपाईँ र म भित्र भएपछि चाहिँ प्रार्थनाको उत्तर त्यतिखेरै मिल्छ। तपाईँ कुनै पनि मुलुकको, यो दुनियाँको संसारको कुनै पनि मुलुकमा भएर परमेश्वरसित फर्किने बित्तिकै बाइबलले के भन्छ? तिमीहरू जहाँ 1 2 3 हुन्छ, बाइबलले के भन्छ? जब तैँले पृथ्वीबाट मुख खोल्छस् म उत्तर दिने परमेश्वर हो। तपाईमा उत्तर हुनुपर्छ, भित्र हुनुपर्छ, तपाईभित्र विश्वासको उत्तर। तपाईँले मुख खोल्ने बित्तिकै परमेश्वरले उत्तर दिनुहुन्छ। अगर उत्तर दिनुहुन्न, तपाईँको सेवकालाई बन्द गर्नुहोस्, घुँडा टेक्नुहोस्, उपास बस्नुहोस्, प्रार्थना गर्नुहोस्, मन फर्काउनुहोस्, यीशुसँग जोडिनुहोस्। त्यही भएर बाइबलले यहाँनिर भन्छ, 5मा के भनेको छ हेर्नुहोस् त, तर ऊ त हाम्रा अपराधका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति, वाह हालेलुया। हेर्नुहोस् त, पेलियो ऊ हामीमा शान्ति ल्याउन दण्ड भोग्नु पर्यो, जसमाथि दण्ड पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ, होइन? निको भयो अथवा निको भयो। अब यो वचनमा कि तपाईँ हामीले बाइबल पढ्नु भएन, टेप लगाइदिनु पर्यो। खेलाची परमेश्वरको राज्यमा हुँदैन। यो वचनले के भनेको छ? येशू ख्रीष्ट हाम्रो लागि, उसको कोर्राले हाम्रो लागि, त्यही भएर त तपाईँलाई एउटा सेवक भए बनाएर परमेश्वरले यस पृथ्वीमा बोलाउनु भएको छ। परमेश्वरले तपाईँलाई एउटा शक्तिशाली सेवक बनाएर बोलाउनु भएको छ। तपाईँद्वारा शक्तिशाली सेवक खडा हुनको लागि, सेवक बनाउनको लागि, तपाईँद्वारा सेवकहरू खडा गर्नुको लागि परमेश्वरले पहिलो तपाईँलाई बोलाउनु भएको छ, पहिलो मलाई बोलाउनु भएको छ। मेरो जातिमा, मेरो परिवारमा, मेरो घरमा म मात्र छु र? त्यही भएर तपाईँले सत्यलाई जान्नुभयो भने पो स्वतन्त्र हुनुहुन्छ त। वचनले के भन्छ? उहाँको कोर्राले, उहाँको दुःखले, उहाँको कष्टले, उहाँको वेदनाले, उहाँको छटछटी निक्लेको त्यो गिद्धले सिनु लुछुन जेल निकालेको त्यो कोर्राको त्यो भित्रै बढाएको त्यो पिस र दर्दले चाहिँ तपाईँ र म निको भएको छौँ। अनि यीशुलाई कहाँ विश्वास गर्नुभएको छ तपाईँले? यीशुलाई कसरी विश्वास गर्नुभएको छ? क्रिस्चियन हुँदैमा के मिल्छ? तपाईँको जीवनमा छुटकारा छैन भने केही पनि मिल्दैन, केही पनि मिल्दैन। तपाईँको जीवनमा पहिलो प्रथम छुटकारा हुनुपर्छ। छुटकाराको अर्थ हो पुस्ताबाट, पिता पुर्खाबाट, बाउबाट 10, आमाबाट 5 पुस्ताको श्राप। तपाईँ श्राप अनि आत्माको बन्धनमा बाँधिएको व्यक्ति हुनुहुन्छ भने घुँडा टेक्नुहोस्, उपास बस्नुहोस्, अभिषेकी जनसँग जुट्नुहोस्, आत्मा यीशुलाई बोकेर हिँडेको व्यक्तिसँग जुट्नुहोस्, भेटी दशमास दिनुहोस्, श्राप तपाईँको तोडिँदै जान्छ। तपाईँ आत्मामा जागृति हुन्छ, शरीरमा चङ्गाई हुन्छ, प्राण बन्धनहरूको नष्ट हुन्छ। अनि तपाईँले असल शिक्षा पाउनुहुन्छ, असल रिभाइभल। परमेश्वर को हुनुहुन्छ, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा के छ? त्यही भएर म तपाईँलाई भन्छु, जुन यीशुलाई विश्वास गर्नुभएको छ, जुन थोमा भएर क्रुसमा काटिएको चोट र दुःख वेदनाले, त्यो समस्या, त्यो दर्द, त्यो कष्टले भरिएको यीशुलाई तपाईँले विश्वास गर्नुभएको छ भने चाहिँ यहाँ बाइबलले के भन्छ? अझै एउटा वचन मलाई तपाईँको बिचमा दिन मन लाग्यो। मर्कुसको 16:17 यहाँ हेर्नुहोस् त, विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। कि यो पनि टेप लगाइदिनु पर्यो? परमेश्वरको योजना हाम्रो जीवनमा के छ? बाइबलले प्रकाशको पुस्तकमा के भनेको छ? बढाउने र घटाउने तपाईँ र मेरो जीवनलाई अधिकार दिएको छैन, उम्ल्याउने पनि अधिकार दिएको छैन, सत्यको प्रचार गर्ने अधिकार दिएको छ। उद्धार र मुक्तिलाई बोकेर पृथ्वीमा स्वर्गको राज्यलाई स्थापित गर्ने अधिकार दिएको छ। ओ हालेलुया, thank you Jesus. अनि यहाँ हेर्नुहोस् त के भनेको छ, तिनीहरूले भूतहरू, तिनीहरूले नयाँ भाषा बोल्नेछन्। अनि के भन्छ 18 हेर्नुहोस् त, तिनीहरूले सर्प समात्नेछन् र कुनै विषालु कुरा पिए पनि तिनी कुनै किसिमको त्यसमाथि रोगी बिमारीमाथि हात राख्दा हानि हुने छैन।
हालेलुया, तिनीहरू निको हुनेछन्। आमेन। अनि अझै यहाँनिर अगाडि यता पढ्नुहोस् त, अझै यो 16:17 विश्वास गर्नेहरूसँग यी चिन्ह हुनेछन्। म यो वचनबाट तपाईँलाई केही सम्झाउन चाहन्छु। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्। रोगी, बिमारी, अनि रोग र बिमार चाहिँ कसले हाल्छ? कति अबुझ भएको के अहिलेको सेवकाईहरू, म अचम्म लाग्छ। रोग अनि बिमार चाहिँ कसले हाल्छ? रोग र बिमार हाल्ने वस्तुलाई तपाईँले खोज्नुहोस्, जान्नुहुन्न भने त्यसको अर्थ 666 वस्तुलाई खोज्नुहोस्। क्रुसमा तपाईँ र मेरो लागि पापको खातिर थोमा भएर उनिएर चिरिएर शरीरमा 39 कोर्राको भागीदार भएर तडपी तडपी ऐया भन्नलाई पनि भित्रबाट आवाज नआओस् भनेर दाँत दारा किटेर सहेर त दुःख उठाउने यीशुले तपाईँलाई के रोग अनि बिमार कष्ट, यीशुले विश्वास गरेपछि रोग बिमार कष्ट अनि समस्या दुःख बोकेर हिँड भनेको छ र? त्यही भएर म तपाईँलाई के भन्छु भने तपाईँले भिडियो हेर्नुहोस् त, तपाईँ र हामी स्वतन्त्र हुनुपर्छ, तपाईँ र हामी वचनको प्रकाशित व्यक्ति हुनुपर्छ, तपाईँ र हामी रिभाइभलको व्यक्ति हुनुपर्छ। संसारको डिग्री होइन, आत्मिक ज्ञान र बुद्धिको डिग्रीमा खडा हुनुपर्छ। तैँले मलाई विश्वास गर्दाखेरि यी चिन्हहरू हुनेछन् भनेर यहोवाले गज्रेर दिनुभयो। अझै त्यहाँनिर बाइबल पढ्नुहोस् त, प्रकाशको पुस्तक 5:5 यहुदा कुलको गोत्रबाट जन्मिएको यीशुले के भनेको छ? सिंह जस्तो गज्रिनुहुन्छ आफ्नो छोरा छोरीलाई समस्या परेको बेला। अनि परमेश्वरको वचनले त भन्छ त, म तिमीहरूको पिता हुनेछु, तिमीहरू मेरो छोराछोरी हुनेछौ। छोराछोरीलाई के दुःख कष्टमा परेको हेर्न चाहनुहुन्छ? त्यो दिनको दुःख कष्ट समस्या मुसिबत तपाईँ र मेरो लागि होइन र? आज तपाईँ र मैले झुटो शिक्षा झुटो प्रचार गर्नुहुन्न, बढाउने र घटाउने गर्नुहुन्न। तपाईँ र म बढाउने र घटाउने वचनलाई गऱ्यौँ भने तपाईँले मरेको मान्छे बचाउनुहोस्, तपाईँले सबैभन्दा ठुलो अगमबानी गर्नुहोस्, तपाईँले ठुलो ठुलो सेवकाई गर्नुहोस्, अन्य भाषा बोल्नुहोस्, पहाडहरूलाई हटाउनुहोस्। तपाईँ भित्र प्रेम छैन भनेर वचनलाई बढाएर घटाएर काम गर्नुहुँदैछ भने निश्चय नै तपाईँ यहोवाको जीवनबाट, यहोवाको वचनबाट, यहोवाको प्रेमबाट, यहोवाको त्यो स्वर्गको उपस्थितिबाट फ्याँकिनुहुन्छ। त्यही भएर त बाइबलले भन्छ नि, दारा किट्नेछ लुसिफरको आगोमा, झुटो अगमवक्ता र संसारलाई ईश्वर मानेर भौतारिएकाहरू सबै, त्यसको लोभ र लालचमा फसेकाहरू सबै नष्ट हुनेछ। अर्को कुरो फेरि पवित्र आत्मा तपाईँ र म भित्र भएपछि यीशुलाई त्यो क्रुसको यीशुलाई तपाईँले बोकेको छ भने, यीशुलाई विश्वास गरेको छ भने यीशुको शक्ति तपाईँबाट जन्मिन थाल्छ। मरियमबाट यीशु जन्मिनु देहधारी भएर तपाईँबाट शक्ति जन्मिन थाल्छ यीशुको। यीशु तपाईँको मुखबाट जन्मिन चाहनुहुन्छ। त्यही भएर हेजकेलको पुस्तकमा लेखेको छ त, हड्डीलाई जिब्रोमा परमेश्वरले अगमवक्ताको मुखमा वचन हालिदिएपछि ओठ जिब्रो मुखलाई शुद्ध गरेपछि हड्डीहरूले पनि उठेर जुटेर मानिस भएर आराधना गरेको छ। परमेश्वरले भन्नुभएको छ त, अगर तैँले मेरो आज्ञालाई पाल, म यो ढुङ्गाहरूलाई पहाडहरूलाई खडा गर्नेछु। वचन नभुल्नुहोस् है, वचन तपाईँको लागि आएको छ। हेर्नुहोस् त, यस्तो समस्या दुःखमा पर्दाखेरि विश्वासी भएको, बत्तिसमा लिएको, ग्रहण गरेको, तपाईँ र मैले जान्नुपर्ने यो दिनहरू है। मण्डली सतर्क हुनुहोस्। अर्कोलाई उम्ल्याउने खराब योजना, खराब तेरो भन्दा मेरो मण्डली नभन्नुहोस्। आत्मामा तपाईँ जान्नुहोस्, मानिसहरू तपाईँलाई परमेश्वरले दिनुहुन्छ। आत्मामा तपाईँ जान्नुहोस्, आत्मासँग बोल्न थाल्नुहोस् यीशु ख्रीष्टको। त्यो आत्माले तपाईँलाई सारा जगतबाट मानिसहरू बटुलेर ल्याउनुहुन्छ। अनि आज मानिसको सङ्गति सही, मानिसको जीवनमा परमेश्वर यहोवाको सङ्गति सही नभएर येशू ख्रीष्टको सङ्गति सही नभएर परमेश्वरले काम गर्नै सक्नु भएको छैन। तपाईँ र मलाई सबै मानिसलाई बाइबलले के भन्छ? हामीले बाइबल पढ्यौँ नि, बाइबल पढेर हामीले के सिक्यौँ? बाइबल हामीलाई दिएको छ, ग्रहण गर्नु, बत्तिसमा लिनु, यीशुलाई उद्धारकर्ता स्वीकार्नु, त्योबाट सबै काम हुन्छ। त्योबाट तर तपाईँको विश्वासको पाल बढाउनु पर्यो, तपाईँ भित्र पवित्र आत्मा हुनु पर्यो। जब पवित्र, ओह जिजस, पवित्र आत्मा हुनुहुन्छ, तपाईँबाट चिन्ह चमत्कार बग्न थाल्छ। त्यही भएर परमेश्वरलाई एकदम नजिक बनाउनुहोस्, नबुझे नजाने जोड्दै गर्नुहोस्। अहिले हेर्नुहोस् त कति मान्छेहरू छुटकारा हुँदैछ, चङ्गाइ हुँदैछ। भोइस मेसेज सुन्ने बित्तिकै चङ्गाइ भएको छ। मैले प्रार्थना गर्नु पर्दैन, मैले सुन्ने बित्तिकै चङ्गाइ हुन्छ। बाइबलले त्यही भन्छ, तँलाई आशिष दिने आशिषित हुन्छ। प्रार्थनाको अलिक दिनमा प्रार्थनाको जरुरत होइन। हामीलाई हेर्दा बाइबल पढ्नुहोस् न, प्रेरितको पुस्तकमा पत्रुस हिँडेको छायामा चङ्गाइ भएको छ। कहाँ प्रार्थना गरेको छ? बिमारीलाई हेरेको पनि छैन। अब त्यो सेवकाई हुँदैछ। तपाईँ र मेरो जीवनबाट तपाईँ आत्मामा जानुहोस्, येशूको वचनलाई भित्रबाट तपाईँको जिन्दगीलाई सजाउनुहोस्, आत्मामा खडा हुनुहोस्। येशूले तपाईँलाई अधिकार दिनुहुन्छ, तपाईँ आशिषको मूल बन्छ, तपाईँ सबैभन्दा उच्च लेभलको व्यक्ति बन्छ, गंगा प्र आचार्य जस्तै। आनन्दै आनन्द हुन्छ हर दिन। यीशुलाई बोकेर हिँड्ने हरेक मण्डली आनन्दित हुनुपर्छ। परमेश्वर असल हुनुहुन्छ। परमेश्वरले यो वचनद्वारा तपाईँलाई आशिष दिनुभएको होस्। धेरै थियो। जय मसीह। आशिष परम प्रभुबाट।